नमस्ते सबैजनालाई, आज सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार 3.40 अङ्कको चाहिँ आज वृद्धि भएको छ र बजार 2659.26मा गएर आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार यसो एउटा हायर हायर लो गर्दै माथि नै गइरहेको थियो र लास्टमा चाहिँ के भइरहेको थियो भने बजार सस्टेन हुन सकेन। त्यसपछि के भयो, एउटा प्रफिट बुकिङ आयो र लास्टमा चाहिँ बजार 3.40 अङ्कले चाहिँ आज वृद्धि भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने कुन कुन सेक्टरमा कस्तो मुभ आएको छ एक्चुअली हामी चेक गरौँ। जस्तै ब्याङ्किङ इन्डेक्समा आज हरियोमै क्लोजिङ भएको छ, डेभलपमेन्ट ब्याङ्क पनि आज हरियोमै क्लोजिङ भएको छ, फाइनेन्स इन्डेक्स -1.22%को चाहिँ आज गिरावट भएको छ, होटेल एन्ड टुरिज्ममा आज एकदमै राम्रो मुभ आएको छ, 4.69%को चाहिँ आज वृद्धि भएको छ, हाइड्रो पावर सेक्टरमा आज केही करेक्सन आएको कारणले गर्दा चाहिँ मार्केटमा आज त्यस्तो मार्केट एउटा राम्रो र्यालीमा माथि जान सकेन र एउटा साइडवेजमा बसिरहेको हामी देख्न सक्छौँ। र इन्भेस्टमेन्टमा पनि आज रातोमै क्लोजिङ भएको छ, लाइफ इन्सुरेन्स आज हरियोमा क्लोजिङ भएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ आज रातोमा क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स हरियोमै क्लोजिङ भएको छ, म्युचुअल फन्ड नन लाइफ पनि हरियोमै क्लोजिङ भएको छ, अदर्स इन्डेक्स रातोमा क्लोजिङ भएको छ र ट्रेडिङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा प्योर, पिपिएल, सिआरबिएल, एसएचएल, ओएचएल, बिएनएल, बिएसडिसी, हुर्जा, सिजिएच यिनीहरू चाहिँ आजको टप गेनरमा देख्न सक्छौँ भने आजको टप लुजरमा चाहिँ अपरेवा, एसआइएफसी, एसपिडिएल, युएसएलबी, एमइएन, त्यसै गरी एसएसपिसी, तामुर, रिधि, सिन्धु, एनजिपिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ SHPC, NGPL, BPCL, SHL, सिल, राधि, एसएचएल, युपिसिएल, सिएसएल, युएनएचपिएल, एकेपिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एनजिपिएल, सिल, एसएचपिसी, हुर्जा, युपिसिएल, एकेपिएल, रिधि, एसएचएल, एचआइडिसिएल प्रमोटर यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एनजिपिएल, एसएचपिसी, सिल, रिधि, युएनएचपिएल, हुर्जा, एकेपिएल, बिपिसिएल, युपिसिएल, राधि यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 13 अर्ब 18 करोडभन्दा माथिको चाहिँ कारोबार भएको छ। एकदमै राम्रो टर्नओभर आएको छ र यही अनुसारले मार्केटमा आज एउटा राम्रो र्याली आएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, तर मार्केटमा त्यस्तो राम्रो आज बढ्न सकेन। 3.40 अङ्कको मात्र वृद्धि भएको छ, जुन चाहिँ हाइड्रो सेक्टरमा करेक्सन आएको कारणले, जुन एउटा प्रफिट बुकिङ आएको कारणले गर्दा चाहिँ मार्केटमा आज त्यस्तो ठुलो अङ्कले चाहिँ बढ्न सकेन। र अब हामी जाउँ, आज 124वटा कम्पनी चाहिँ हामी बढेको देखिन्छ भने 124वटा कम्पनी नै घटेको रहेछ र 0वटा चाहिँ हामी अनचेन्ज भएको देख्न सक्छौँ। र अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। नेप्सेको चार्टमा हामी हेर्दाखेरि के देखिन्छ त, अब हामीले कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र मैले तपाईँलाई के भनिरहेको थिएँ भने जबसम्म यो 2680को लेभललाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ मार्केट एउटा अपट्रेन्डमा जान अलिक गाह्रै नै छ भनेर मैले भनिरहेको थिएँ भने 2680को लेभलकै नजिक गएर आज फर्केको छ। र अर्को भनेको मैले लगभग यो लेभल हो 2650को लेभल, यदि 2650 भन्दा मुनि क्लोजिङ दियो भने चाहिँ बजार 2600को आसपासमा आउन सक्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। र योभन्दा पनि मुनि जान सकिरहेको छैन र योभन्दा माथि पनि जान सकिरहेको छैन भने चाहिँ बजार लगातार 1 2 3 4 5 दिन भयो यही जोनभित्र 2650 र 2680को बिचमा चाहिँ साइडमा बसिरहेको छ। र 2650 भन्दा मुनि नजान्जेलसम्म चाहिँ हामी त्यस्तो आत्तिहाल्नुपर्ने, बेचेर निस्किहाल्नुपर्ने केही पनि छैन। र 2680 ब्रेक नभएसम्म चाहिँ त्यस्तो एकदम एउटा स्ट्रङ मार्केटमा चाहिँ एउटा र्याली आउन अलिक गाह्रै छ। र यो बिचमा बस्नुन्जेलसम्म चाहिँ हामी वेट एन्ड वाचमा अथवा नबढेको स्टकहरूमा चाहिँ पार्सियल इन्ट्री गर्दा चाहिँ बेटर हुनेछ होइन। र यदि 2580को लेभललाई यदि भोलिको बजारले ब्रेकआउट गर्यो भने बजार जाने भनेको 2750को लेभलमा हो र यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ हाम्रो 2750को लेभल। यो लेभललाई ब्रेकआउट गर्यो भने त बजार सिधै जाने भनेको त्यसपछि लगभग लगभग हाम्रो यो 2900को लेभलसम्म चाहिँ बजार सजिलै जाने देखिन्छ। र त्यही भएर बजारमा अब त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र बजारले यदि 2650को लेभललाई भत्काइहाल्यो भने पनि बजार आउने भनेको यही 2600कै आसपासमा हो, 2600देखि 2620को लेभलमा। त्यही भएर त्यस्तो आत्तिनु पर्ने केही पनि छैन र बजार यही जोनभित्र साइडवेजमा खेलिरहेको हामी देख्न सक्छौँ। यहाँनिर के भएको छ, यो हरियो लाइनबाट यसरी के भयो, यो रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो र यही जोनभित्र साइडवेजमा बसेर यति यसरी माथि जाने सम्भावना पनि एकदमै धेरै छ। त्यही भएर हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ होइन। अब टेक्निकली हेर्दा आज एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ, एकदमै एउटा पोजिटिभ क्यान्डल हो यो। र इन्भर्टेड ह्यामर क्यान्डलको स्ट्राटेजी भनेको यो माथिको हाइलाई जुन एउटा 2680को लेभलमा छ, 2680को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ एउटा स्ट्रङ बाई चाहिँ हामीले क्यान्डलबाट चाहिँ हामीले एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। त्यसपछि हामीले चाहिँ एउटा स्ट्रङ बाईको लागि पनि हेर्न सक्छौँ। त्यसको लागि चाहिँ 2650को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 2650को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि बजार जाने भनेको लगभग लगभग 2750को लेभलसम्म हो। र हामीले भोल्युम लगाएर हेर्छौँ भने भोल्युम एकदमै राम्रो आएको छ बजारमा।
भोल्युम लगाएर हामी हेर्छौँ भने भोल्युम एकदमै राम्रो आएको छ, भोल्युम एभ्रिडे बढी नै रहेको छ। यसको मतलब चाहिँ पक्कै पनि बजार यहीँबाट चाहिँ माथि जाने हो कि भनेर हामीले एउटा एजम्सन पनि गर्न सक्छौँ। र बजार त्यस्तो ठुलो अङ्गलले पनि घट्न पनि खोजिरहेको छैन होइन, र बढ्न पनि खोजिरहेको छैन भने चाहिँ साइडवेजमा बसिरहेको छ। र भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै राइज भइरहेको छ, यहीँदेखि नै बिस्तारै यसरी राइज भइरहेको छ। यसको मतलब पक्कै पनि बजार यहीँबाट चाहिँ एउटा र्याली चाहिँ आउन सक्ने सम्भावना यसरी एउटा एकदमै धेरै देखिरहेको छ र हामीले भोल्युमबाट पनि एकदमै पोजिटिभ हामी हुन सक्छौँ है त। र टेक्निकली हेर्दा पनि एकदमै पोजिटिभै छ, त्यस्तो बेचेर निस्किहाल्नु पनि केही पनि छैन। र हामीले याद गर्ने कुरा भनेको चाहिँ 2680को लेभल र 2650को लेभल हुनेछ। 2650 भन्दा मुनि जान थाल्यो भने चाहिँ लगभग यही हो, 2600को लेभलसम्म आउन सक्छ बजार। र यदि 2680लाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि बजार जाने भनेको 2750को लेभलमा हो। त्यही भएर हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है त। र एकचोटि हामी इन्डिकेटर वाइज लगाएर हेरौँ। इन्डिकेटरबाट हेर्दाखेरि के देखिन्छ, जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डले चाहिँ लगभग लगभग 2600 यही 60 61को लेभल चाहिँ 2660को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ बजारमा एउटा राम्रो र्याली आउन सक्छ भनेर भनेको छ। तर यो लेभललाई चाहिँ आज इन्टरडेमा चाहिँ ब्रेकआउट गर्यो, तर क्लोजिङमा चाहिँ ब्रेकआउट गर्न सकेन। र बोलिङ्गर ब्यान्डबाट पनि हामी हेर्दाखेरि चाहिँ त्यस्तो नेगेटिभ भइहाल्नु पनि केही पनि छैन। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीबाट के देखिन्छ त? एमएसिडी इन्डिकेटरले चाहिँ लगभग लगभग बाई सिग्नल दिन दिन खोजिरहेको छ। हिजो सेल सिग्नल दिएको थियो भने आज लगभग लगभग फेरि बाई सिग्नल दिन दिन खोजिरहेको छ। अब यहीँबाट बाई सिग्नल दिएर जिरो लाइनभन्दा माथि नै यो दुईवटा लाइन सिग्नल लाइन र एमएसिडी लाइन माथि जान थाल्यो भने फेरि एमएसिडीबाट पनि एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हेर्दाखेरि के देखिन्छ त? आरएसआईबाट हेर्दाखेरि 49को लेभलमा छ। 50को लेभललाई ब्रेकआउट गऱ्यो भने 50देखि 60को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। नेप्सेमा हामी पिभोट लगाएर हेऱ्यौँ भने पिभोटले के सङ्केत गर्दछ है त? पिभोट लगाएर हेऱ्यौँ भने पिभोटले के सङ्केत गर्दछ त? पिभोटले लगभग लगभग यो 2690को लेभल ब्रेकआउट गर्नुपर्ने भन्छ होइन। 2690को लेभललाई ब्रेकआउट गऱ्यो भने यो जाने भनेको 2775को लेभलसम्म जान सक्छ भनेर भनेको छ। अब हेरौँ 2690को लेभललाई चाहिँ कहिले ब्रेकआउट गर्छ। यसको अबको सपोर्ट 1 भनेको 2600को लेभलमा छ। यदि यहीँबाट बजार करेक्सन आयो भने चाहिँ 2600को लेभलसम्म चाहिँ आउने देखिन्छ पिभोटबाट। त्यसै गरी हामी इचिमो क्लाउडबाट हेरौँ। इचिमो क्लाउडबाट हेर्दाखेरि यसले चाहिँ लगभग लगभग फ्युचरमा फेरि एउटा के देखाएको छ, एउटा रेड सिग्नल देखाएको छ होइन। यसले चाहिँ अलिक नेगेटिभ सिग्नल देखाएको छ, फ्युचरमा एउटा रेड सिग्नल देखाएको छ, अलि नेगेटिभ सिग्नल देखाएको छ। अब बजार यहीँबाट माथि जानको लागि चाहिँ यो आज एउटा इन्भर्टेड हाम्रो क्यान्डल छ। यो क्लाउडभन्दा के हुनुपर्छ, यसरी भित्रभित्र गएर क्लाउड बाहिर निस्किनु पऱ्यो। त्यसपछि फेरि हामी इचिमो क्लाउडबाट पनि पोजिटिभ हुन सक्छौँ। अहिले खासै त्यस्तो नेगेटिभ हुनु पनि केही पनि छैन है। र हामी एकचोटि 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ है त? 1 आवरबाट हामी नेप्सेलाई एनालाइसिस गर्दाखेरि 1 आवरबाट हामी के देखिन्छ त? 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरले लगभग लगभग यो ट्रेन लाइन जबसम्म भत्काउँदैन तबसम्म हामी त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र यो हामीले माथिबाट यसरी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ के गरेको छ त आज लगभग लगभग ब्रेकआउट गरेको देखिन्छ। ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोजेको चाहिँ हामी देख्न सक्छौँ है। 1 आवरको ट्रेन लाइन मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, यहाँ टच गर्यो एकचोटि, यहाँ टच गर्यो, यहाँ टच गर्यो र यहाँ धेरैचोटि टच गरेको छ र यसलाई के गर्यो, ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भने चाहिँ 1 आवरबाट हामी हेर्छौँ भने यो एउटा स्ट्रङ ट्रेन लाइनको काम गरिरहेको छ। यहाँबाट यसरी माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आएर यसलाई ब्रेकआउट गरेर चाहिँ यसलाई रिटेस्ट गरेर यसरी माथि जान खोजिरहेको छ भने चाहिँ 1 आवरबाट पनि हामी त्यस्तो नेगेटिभ हुनुपर्ने केही पनि छैन। 1 आवरबाट पनि हामी पोजिटिभै देख्न सक्छौँ है त। र एकचोटि हामी हाइड्रो सेक्टर एकचोटि हेरौँ। मैले तपाईँलाई हाइड्रो सेक्टरको हिजो एकदमै क्लियर रूपमा भनिरहेको थिएँ, हाइड्रो सेक्टरमा हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर के भनेको थिएँ मैले हाइड्रो सेक्टर। एकचोटि हामी हाइड्रो सेक्टरको एनालाइसिस गरौँ है त। हाइड्रो सेक्टरमा चाहिँ एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ है। हाइड्रो सेक्टरमा मैले तपाईँलाई के भनेको थिएँ हिजो भने यदि यो हाईलाई ब्रेक गऱ्यो भने, यदि यो जुन अस्तिको एउटा डोजी क्यान्डल थियो यो हाईलाई ब्रेक गऱ्यो भने आज इन्टरडेमा चाहिँ ब्रेकआउट गर्यो तर क्लोजिङमा चाहिँ ब्रेकआउट गर्न सकेन। तर यो हाईलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हाइड्रो सेक्टरमा एकदमै राम्रो र्याली आउन सक्छ। र यदि यो लोलाई ब्रेक गऱ्यो भने चाहिँ हाइड्रोमा करेक्सन आउन सक्छ। के लेभलमा प्रफिट बुक गरेर चाहिँ फेरि तल आएको बेलामा चाहिँ बाई गर्दा बेटर हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। यो यसरी एउटा करेक्सन आएर यो लेभलतिर आएर यसरी माथि जान सक्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र आज एउटा सुटिङ स्टार एकदमै नराम्रो क्यान्डल बनाएको छ होइन। यस्तो सुटिङ स्टार बन्यो भने चाहिँ बजार फेरि के लेभलमा तल आउने हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। र भोलि हेरौँ अब यो सुटिङ स्टार भ्यालिड हुनुको लागि चाहिँ कम्तीमा पनि यो लो जुन 3600 लगभग लगभग त्यही हो 30को लेभल छ, 3630 भन्दा मुनि जान थाल्यो भने हाइड्रो पावर सेक्टरमा चाहिँ हामी के लेभलमा नेगेटिभ हुन सक्छौँ। इन्टरडेमा होइन कि क्लोजिङ बेसिसमा चाहिँ 2630 भन्दा मुनि जान थाल्यो भने बल्ल हामी के लेभलमा एउटा नेगेटिभ हुन सक्छौँ। र के लेभलमा फेरि बजार चाहिँ लगभग लगभग हाइड्रो सेक्टर चाहिँ यो लेभलतिर आएर यसरी माथि जाने हो कि भनेर हाम्रो एउटा एजम्पसन गर्न सक्छौँ। र त्यस्तो अहिले भर्खरै नेगेटिभै भइहाल्नु पनि त्यस्तो केही पनि छैन। हाइड्रो सेक्टरमा जुन हिसाबले भोल्युम आएको छ त्यो हिसाबले हामी अहिलेसम्म पोजिटिभै हुन सक्छौँ। र आज एउटा के लेभलमा प्रफिट बुक आएको हामी देख्न सक्छौँ। र यसको हामी बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडल ब्यान्ड भनेको लगभग 3500को लेभलमा छ र लगभग मिडल ब्यान्डसम्म पनि आउने हो कि भनेर हामीले एउटा एजम्पसन पनि गर्न सक्छौँ। र यहीँबाट भोलिबाट यसरी माथि जान पनि सक्छ होइन, बजारलाई कसैले पनि केही भन्न सक्दैन। र यो सुटिङ स्टार जबसम्म भ्यालिड हुँदैन तबसम्म हामी आत्तिनु पर्दैन है त। त्यसै गरी हामी यसलाई चाहिँ हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ के देखिन्छ है त? एमएसिडीबाट हेर्दाखेरि चाहिँ जिरो लाइनभन्दा माथि नै छ, एकदमै पोजिटिभ छ, त्यस्तो नेगेटिभ केही पनि छैन। करेक्सनलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हाइड्रो सेक्टरलाई चाहिँ हेर्न सक्छौँ है त। र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने, विजय स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले गएर हाम्रो युट्युब च्यानलमा गएर यहाँ डिस्क्रिप्सनमा मैले तपाईँलाई लिङ्क राखिदिएको छु, यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्छ। त्यसपछि तपाईँले गएर हाम्रो फेसबुक पेजलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने र कुन सेक्टरमा इन्ट्री गर्ने, कस्तो स्टकहरूमा इन्ट्री गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र त्यसको लागि चाहिँ हाम्रो बिग बुललाई फलो गर्नु होला। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यहाँ मैले दिएको नम्बर यसमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र एकदमै तपाईँलाई पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ र त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र मार्केट बढ्दा पनि तपाईँहरूको स्पिडहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरूको स्पिडहरू घटिरहेको छ भने त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर तपाईँहरू एकदमै कन्फ्युजन हुनुभएको छ र एकदमै पेनिक हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू एभ्री सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र एकदमै जिरो लेभलबाट बेसिकबाट हाम्रो क्लासहरू सुरु हुनेछ। र टेक्निकलको तपाईँहरूलाई एकदमै केही पनि नलेज छैन भने चाहिँ टेक्निकल क्लास सिकेर तपाईँले फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। गुड एनालाइसिस सर भन्नुभएको छ, एनआरआइसी एन्ड एचआरएलको फुल एनालाइसिस टार्गेट भन्नुभएको छ। एनआरआइसी एन्ड एचआरएल हेरौँ एकचोटि हामी। एनआरआइसी हामी हेर्छौँ भने एनआरआइसीमा के देखिन्छ त? एनआरआइसी हामी हेर्छौँ भने एनआरआइसीको एउटा स्ट्रङ एउटा सपोर्ट भनेको चाहिँ लगभग यो जोन छ। जबसम्म योभन्दा मुनि जाँदैन, 1200 भन्दा मुनि जाँदैन तबसम्म होल्डै गर्नु होला। र यसको रेजिस्टेन्स भनेको लगभग यही लेभल छ, 1370को लेभल, यहाँसम्म चाहिँ एकचोटि जाने देखिन्छ है त। र अर्को एचआरएल भन्नुभएको छ, एचआरएलमा पनि धेरै नै भयो करेक्सन आएको। एचआरएल पनि लगभग एउटा बाइङ जोनको नजिक नजिक छ, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ होइन। एचआरएलको पनि लगभग एउटा स्ट्रङ यो जुन पहिलाको रेजिस्टेन्स लेभल थियो लगभग त्यसलाई चाहिँ एउटा सपोर्ट गर्न आएको छ होइन। र हामीले यहाँबाट यस्तो एउटा ट्रेन लाइन तान्यो भने लगभग यही ट्रेन लाइनको चाहिँ एउटा सपोर्ट जोनमा आएको छ होइन। एचआरएललाई पनि तपाईँले पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, त्यस्तो रिस्क लिनुपर्ने एचआरएलमा चाहिँ केही पनि देखिँदैन है त। सोना भन्नुभएको छ, सोना पनि लगभग एकदमै बटममा आएको छ है। सोनालाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ, एकदमै बटममा आएको छ। सोना लगभग एकदमै बटममा आएको छ, पार्सली इन्ट्री गर्ने बेला चाहिँ सोनामा देखिन्छ है त। एसडिएलको बारेमा भन्नुभएको छ, एसडिएल हेरौँ एकचोटि हामी, एसडिएलमा के भएको छ। एसडिएल हामी हेर्छौँ भने एसडिएलमा के भएको छ है त। एसडिएल के भएको छ, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनको लगभग नजिकै छ होइन, यो लेभलभन्दा मुनि जान सकिरहेको छैन। तपाईँले कम्तीमा पनि यही हो 1170 80 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। सम्पदाको एनालाइसिस गरिदिनु न भन्नुभएको छ, एसएमपिडी हेरौँ एकचोटि हामी। एसएमपिडिए हेर्छौँ भने लगभग लगभग बटममा आइसकेको छ। एसएमपिडिए पनि लगभग लगभग एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेको छ। यही लेभल हो यसको एउटा स्ट्रङ डिमान्ड जोन, पक्कै पनि यहाँबाट एउटा र्याली आउन सक्छ होइन। एकदमै एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन खोजिरहेको छ, एउटा एकदमै एउटा स्ट्रङ होल्ड गर्न सक्नुहुन्छ है त। प्रभु ब्याङ्कमा अहिले खासै रिस्क छैन सर है, ब्याङ्कलाई चाहिँ होल्डै गर्नुलाई है। हाम्रो दिपेन्द्र अग्रवाल अफिसियलबाट आएको रहेछ होइन, अब दिपेन्द्र अग्रवालै हुनुहुन्छ कि अब को हुनुहुन्छ होइन। प्रभु ब्याङ्क एकचोटि हामी हेरिहालौँ है, PR view Prabhu bank. Prabhu bank हामी हेर्छौँ भने ब्याङ्कमा अहिले के भइरहेको छ त, यसरी एउटा हामी यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै फर्किन खोजिरहेको छ। र प्रभु ब्याङ्कको अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ यो जुन पहिलाको भाइ छ लगभग 228को लेभल तपाईँले टार्गेट लिन सक्नुहुन्छ। 230को लेभललाई यदि ब्रेकआउट गऱ्यो भने यो जाने भनेको 250को लेभलसम्म चाहिँ सजिलै जाने हामी देख्न सक्छौँ। र प्रभु ब्याङ्क एकदमै राम्रो नै देखिरहेको छ, होल्ड गर्दा बेटर देखिन्छ है त। जिआरडिबिएल कतिमा बाई गर्दा होला भन्नुभएको छ। जिआरडिबिएल हेर्नु एकचोटि हामी।
जिआरडिबिएल हेर्छौँ भने लगभग लगभग जिआरडिबिएलमा के देखिन्छ है त, एकचोटि हामी चेक गरौँ। जिआरडिबिएल लगभग लगभग हामी यो ट्रेन लाइन यसरी तान्छौँ भने यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ यसमा एउटा रियाली चाहिँ आउन सक्छ। यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है। यहाँनिर के भएको छ भने जिआरडिबिएल चाहिँ यहाँबाट करेक्सन आयो, यहाँ माथि गयो, फेरि यहाँबाट करेक्सन आयो, यही ट्रेन लाइन टच गर्यो भने चाहिँ बारम्बार यही ट्रेन लाइनलाई टच गरिरहेको छ होइन। यो ट्रेन लाइनलाई चाहिँ के गर्नु पऱ्यो, यसरी एउटा ब्रेकआउट गऱ्यो भने चाहिँ के हुन्छ त, यसमा पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ है त। भिएलयुसिएल बाई रेन्ज एन्ड कन्डिसन भन्नुभएको छ। भिएलयुसिएल हेऱ्यो भने त एकचोटि हामी भिएलयुसिएलमा के देखिन्छ एकचोटि हामी चेक गरौँ। भिएलयुसिएलमा हेर्छौँ भने एकदमै ठुलो करेक्सन आइरहेको छैन, अहिलेसम्म त्यस्तो मुभ लिन सकिरहेको छैन। अब यही जोन हो, यहीँबाट चाहिँ फर्किन सक्छ होइन। लगभग लगभग त्यही हो, 600भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। सर एएलआइसिएल अहिले बाई गर्दा राइट सेयर भर्न मिल्छ कि मिल्दैन बताइदिनुहोस् न भन्नुभएको छ। एएलआइसिएलको के छ बुक क्लोज कहिले छ म्याम, त्यो हेर्नु पऱ्यो होइन। त्यो चाहिँ मलाई पनि थाहा भएन, त्यो चाहिँ चेक गरेर हेरौँ न है। यसको त प्राइस एडजस्ट भइसकेको जस्तो छ है। तपाईँले बुक क्लोजभन्दा अगाडि लिनु भएको थियो भने चाहिँ पक्कै पनि राइट सेयर भर्न पाउनुहुन्छ है। SSHL buy range and sell target and condition भन्नुभएको छ। एसएसएचएल होल्डै गर्नु होला सर है, यसमा राइटको फन्डा छ, पक्कै पनि बढाउन सक्छ। बिएनएससी भन्नुभएको छ। बिएनएससी हेरौँ एकचोटि हामी। बिएनएससी तपाईँको लगभग लगभग यही हो, एउटा स्ट्रङ डिमान्ड जोनमा छ होइन। पक्कै पनि यो ट्रेन लाइन हामी यसरी एउटा तान्यौँ भने लगभग लगभग यही हो, एउटा स्ट्रङ डिमान्ड जोन होइन। योभन्दा मुनि आउन सकिरहेको छैन भनेपछि पक्कै पनि तपाईँले लगभग लगभग त्यही हो, 490भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्योभन्दा मुनि जान थाल्यो भने चाहिँ फेरि तपाईँले क्यास म्यानेज गर्दा बेटर देखिन्छ है त। एसडिएल ऊर्जा के गर्ने होला, होल्ड कि सेल भन्नुभएको छ। ऊर्जामा राम्रो मुभ आइरहेको छ सर, होल्ड गर्नु होला है। अपी for buy range and sell target भन्नुभएको छ। अपी राम्रो छ सर, फन्डामेन्टल पनि राम्रो छ, होल्ड गर्नु होला है। अपी न्यू इन्ट्रीको लागि पनि ठिक छ। सर नमस्कार, म मोरङबाट एचडिएसपिसीको सेल टार्गेट बताइदिनुहोस् न भन्नुभएको छ। एचडिएसपिसी चाहिँ तपाईँको 220देखि 30को रेन्जतिर गयो भने है। यस सर्वोत्तम रिद्धि टार्गेट भन्नुभएको छ। रिद्धिमा तपाईँले आज प्रफिट बुक गरिदिन्थ्यो होइन, सर्वोत्तमलाई चाहिँ होल्डै गर्नु होला है। सर एनएलआइसी भनिदिनुहोस् न, एक्चुली बुल मार्केटमा छिर्यो अहिले हेरेको हेरे भइरहेछ भन्नुभएको छ। एनएलआइसीलाई अब यो सर्ट टर्मको लागि भन्दा पनि यो लङ टर्मको लागि चाहिँ ठिक हो होइन। सर्ट टर्ममा चाहिँ यो खासै मुभ आउँदैन, अब लङ टर्मको लागि चाहिँ राम्रो हो होइन। अहिले सर्ट टर्ममा चाहिँ खासै मुभ आउँदैन, यही साइड जोनमा चलिरहेको छ है। लङ टर्मको लागि चाहिँ राम्रो छ। ओएमपिएल होल्ड गर्दा कति पुग्ला भन्नुभएको छ। ओएमपिएल होल्ड गर्दा कति पुग्ला भन्नुभएको छ। ओएमपिएल हेरौँ एकचोटि हामी। ओएमपिएल होल्ड गर्दा तपाईँको अब यो कतिसम्म आउँछ भने लगभग लगभग तपाईँको यो हामीले हेऱ्यौँ भने लगभग लगभग तपाईँको 1000देखि 1200को रेन्जसम्म आउन सक्छ है। एमएल बाई सेल कन्डिसन भन्नुभएको छ। एमएल बाई जोनमै छ सर, एकदमै सस्तो छ है। RSDC buy and sell target भन्नुभएको छ। माइक्रोमा खासै मुभ आइरहेको छ नि, यो यही बेला हो बिस्तारै किन्ने है। एचपिसी किन्दा के होला भन्नुभएको छ। एचपिसी एकदमै सस्तो छ सर है, फन्डामेन्टल पनि राम्रो छ। एचपिसीलाई पनि तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ। आज जम्मा 13 अर्बको कारोबार भयो एनएफसीमा, अनि ग्रिन क्यान्डल भयो पनि हाइड्रो 9 अर्ब छ विथ रेड क्यान्डल। अब यो त झन् ब्याड भयो होइन र सर भन्नुभएको छ। एकदम सर, अब हाइड्रो सेक्टरमा आज जुन हिसाबले क्यान्डल बनाएको छ होइन, एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ, यसलाई चाहिँ हामी एकदमै नेगेटिभै भन्न सक्छौँ होइन। अब यो कहिले भ्यालिड हुन्छ भने यदि यो लोलाई चाहिँ भोलिको बजारले क्लोजिङ दियो भने बल्ल यो चाहिँ भ्यालिड हुन्छ होइन। अब यो सुटिङ स्टार भनेको चाहिँ एकदमै नराम्रो नराम्रो नै क्यान्डल हो, भोल्युमसहित सुटिङ स्टार बनेको छ र हिजोको हरियो क्यान्डललाई चाहिँ कपी खाइदिएको छ होइन। एउटा बियरिस इन्गल्फिङ प्याटर्न पनि बनेको छ। अब हेरौँ यदि भोलि हाइड्रो सेक्टर यहीँबाट माथि गयो भने चाहिँ फेरि हाइड्रो एकदम स्ट्रङ हुन्छ, यहीँबाट चाहिँ माथि जान थाल्यो भने चाहिँ फेरि हाइड्रो चाहिँ के हुन्छ त एकदमै स्ट्रङ हुन्छ है। जुन हिसाबले हाइड्रोमा भोल्युम आएको छ र यहीँबाट चाहिँ यसरी तल इन्टरडेमा चाहिँ तल गयो र क्लोजिङमा चाहिँ यहीँबाट यसरी माथि जान थाल्यो भने चाहिँ हाइड्रो फेरि एकदमै एउटा स्ट्रङ मुभ आउन सक्छ है। अप्पर 20% लस भयो के गर्ने होला भन्नुभएको छ, एभरेजिङ गर्नु सर है। एसआइएफसी सेल टार्गेट र ओएमपिएल आइपिओ छ, होल्ड कि सेल भन्नुभएको छ, होल्डै गर्नु होला है। एसआइएफसी सेल टार्गेट भन्नुभएको छ, एसआइएफसीको सेल टार्गेट हेरौँ हामी। एसआइएफसीको त तपाईँले यही दिन बेच्नुपर्ने थियो नि म्याम, यही दिन तपाईँको एउटा स्ट्रङ रेजिस्टेन्स लेभलमा थियो, यही लेभलमा जुन यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यही लेभलमा तपाईँले बेच्ने मौका दिएको थियो। अब फेरि तपाईँको हेर्नु त हो राइट टाइममा हामीले बेचेनौँ भने फेरि जहाँको त्यही आइदिन्छ कि, त्यही भएर राइट टाइममा चाहिँ हामीले बेच्नु पऱ्यो। यो रेजिस्टेन्समा तपाईँले कम्तीमा पनि 50% बेच्नु भएको भए तपाईँले आज फेरि 50% बेच्ने मौका दिन्थ्यो नि त होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ त्यो कुराहरू पनि याद गर्नु पऱ्यो है। एचआइडिसिएल किन्दा हुन्छ, टार्गेट कति होला भन्नुभएको छ, हुन्छ सर है, प्रकाश सर हुन्छ, एचआइडिसिएल एकदमै सस्तो छ, करेक्सन आइरहेको छ। एसएसपिसीको 1 2 3 टार्गेट कति होला एनालाइज गरिदिनु सर भन्नुभएको छ। एसएसपिसीमा अब करेक्सन आइरहेको छ, अब अहिले होल्डै गर्नु होला है। रिद्धि कस्तो स्टक हो भन्नुभएको छ, रिद्धि राम्रो छ सर है। अब बेच्ने बेलामा अब यो के भन्ने है, बेच्ने बेला हो यो चाहिँ है, अब करेक्सन आएको बेलामा हेर्नु होला है। पिएमएलआई टार्गेट भन्नुभएको छ, पिएमएलआईको टार्गेट हेर्नु एकछिन हामी।
पिएमएलाई बढ्नको लागि चाहिँ अब यो लेभल अहिलेको लागि फर्स्ट टार्गेट हुन्छ होइन। यो लेभल चाहिँ ब्रेक गर्न सकिरहेको छैन। 540 तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। 540लाई ब्रेकआउट गऱ्यो भने बल्ल तपाईँको टार्गेट भनेको 600 लगभग 20सम्म चाहिँ जाने देखिन्छ है त। त्यसै गरी हामी हेरौँ वरुण भन्नुभएको छ। वरुणमा त आज करेक्सन आएको छ है, हाइड्रोमै करेक्सन आएको छ। यस्तो बेलामा हामीले कम्तीमा पनि 50% प्रफिट बुक गर्ने बेला हो होइन। तपाईँको अब वरुण त्यही हो, यो लेभललाई चाहिँ एकचोटि रिटेस्ट गर्न आउन सक्छ है। यो लेभल अब 345को लेभल छ, यो लेभलसम्म चाहिँ रिटेस्ट गर्न आउन सक्छ है। तामुर 505को बाई छ, हेरिदिनु न भन्नुभएको छ। तामुरलाई प्रफिट बुक गर्ने दिन थियो अस्ति होइन। एकेजिसिएल कस्तो छ भन्नुभएको छ। एकेजिसिएल राम्रो छ है, एकेजिसिएल राम्रै छ है। एसडिएलको बारेमा भन्नुभएको छ। अब एसडिएलमा खासै मुभ चाहिँ आएको छैन होइन। अब तपाईँले मिड टर्मको लागि लङ टर्मको लागि हो भने चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो फेसबुक पेज बिग बुललाई तपाईँले फलो गर्नु होला। पक्कै पनि हाम्रो विजय स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ र एकदमै धेरै पोर्टफोलियो म्यानेज गर्न गाह्रो भएको छ भने तपाईँले यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज कल गर्न सक्नुहुन्छ र हाम्रो 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने पक्कै पनि यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज कल गर्न सक्नुहुन्छ र हामी मसँगै बसेर ग्रुपमा जोइन गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ र पोर्टफोलियोमा भएको सबै स्टकहरूको चाहिँ मैले एनालाइसिस गरिदिएको हुन्छु र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा एक्जिट कसरी गर्ने सबै कुराहरूको चाहिँ तपाईँलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। र हामी हाइड्रो सेक्टरको मैले फेरि तपाईँलाई के भन्न चाहन्छु भने हाइड्रो सेक्टर लगभग यो 2630को लेभल छ। 2630 भन्दा मुनि जान थाल्यो भने फेरि हाइड्रो सेक्टरमा के लेभलमा एउटा करेक्सन आउन सक्छ। लगभग यो एउटा माइनर रेजिस्टेन्स लेभल छ, यहाँसम्म चाहिँ आउने देखिन्छ होइन। लगभग यसरी के बनायो, यो हाईलाई ब्रेक गरिसकेको छ। अब यसरी एउटा हायर हाई बनायो, अब एउटा हायर लो बनाएर चाहिँ यसरी एउटा हायर हाई बनाउन सक्छ होइन। त्यही भएर हाइड्रो सेक्टरमा आत्तिनुपर्ने केही पनि छैन। र यदि भोलि यो सुटिङ स्टार भ्यालिड भयो भने चाहिँ कम्तीमा पनि 70-80% चाहिँ बेचेर क्यासमा बस्दा चाहिँ बेटर दिन्छ। र फेरि त्यही स्टकहरू चाहिँ तपाईँले पोर्टफोलियोमा भएको स्टकहरू प्रफिट बुक गरेको स्टकहरू चाहिँ तल आउँदाखेरि चाहिँ किन्दाखेरि बेटर देखिन्छ। र हामी जाँदा जाँदै नेप्सेको एनालाइसिस गरौँ। नेप्सेको मैले तपाईँलाई भनिहालेँ, यदि 2650 भन्दा मुनि जान थाल्यो भने चाहिँ बजारै 2600को आसपासमा आउनु देखिन्छ। र यदि 2680को लेभललाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्यो भने चाहिँ फेरि तपाईँले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।